छिमेकी मुलुक देश नेपालको धुलाबारी त्रिफला राष्ट्रिय पुस्तकालय सभाहलमा नेपाल देशका र भारत देश अन्तर्गतका राज्यहरू असम, मणिपुर, तेजपूर, सिक्किम, दार्जिलिङ, गान्तोक, खार्साङ, सिलगढी आदि ठाउँबाट लेखिएका 35 वटा पुस्तक विमोचन कार्यक्रम सम्पन्न। सेप्टेम्बर 2 तारिक बिहान 10 बजेबाट भएको कार्यक्रम मुख्य अतिथि, पुरस्कृत व्यक्तित्व लगायत उपस्थित अतिथिद्वारा दीप प्रज्वलन गरी श्री गणेश हुँदछ। 159औं मोतीराम भट्ट साहित्य पुरस्कार तथा 17औं पुस्तकालय दिवसको उपलक्ष्यमा पुस्तक विमोचनका लागि निमन्त्रणा स्वीकार गर्दै असम राज्यको पश्चिम कार्बी आङलोङ जिल्ला अन्तर्गत उम्सोईबाट रेणु पाण्डे ढुङ्गेल आफ्ना पति स्वर्गीय भवानी ढुङ्गेलका नाममा लिखित असाधारण व्यक्तित्वका धनी र मेरो हृदयमा दुई पुस्तक विमोचन गर्नुहुन्छ। उहाँका साथमा उपस्थित अतिथि छोरी अनुपमा ढुङ्गेल, अनुप्रभा दत्त, विष्णु भट्टराई, मनोज विष्ट, सन्तोष सापकोटा सबैलाई खदा लगाई सम्मान जनाउँदछन्।
सबभन्दा शक्तिशाली प्रेरणादायक युवा को हो भन्दा 100 वर्ष 150 वर्षको इतिहास खोज्दा मोतीराम भट्ट नै सबभन्दा उदाहरणीय हुनुहुँदो रहेछ। त्यसकारणले 1995 देखि अब अहिले 30 वर्ष हुन लाग्यो। अनि युवा मोती वर्ष भन्ने यो आजको दिन कुशे औँसीलाई भनिन्छ र यस दिन अनेक साहित्यिक कर्म, सम्मान, पुरस्कार आदि गर्ने गरिएको छ। र यहाँ पनि एक सज्जन छत्रबहादुरज्यूले, उहाँको नाति हुनुहुन्छ, उठिदिनु होला। छत्रबहादुरज्यूले उहाँको हजुरबाले नै।
उसै स्वरूप प्रमुख अतिथि, पुरस्कृत व्यक्तित्व लगायत अन्य सम्मानित अतिथिहरूलाई असमिया गामोछाद्वारा सम्मान जनाउनुहुन्छ रेणु पाण्डे ढुङ्गेलले। पुरस्कृत व्यक्तित्व भारत राष्ट्रको असम राज्यबाट मित्रदेव शर्मा यस हालसम्म पुस्तक लेखनमा भारत देशको असम राज्यभन्दा अन्य ठाउँ नभएको कुरालाई यसरी पोख्नुहुन्छ।
नेपाल, दार्जिलिङ, सिक्किम, मणिपुर, आसाम, धेरै राज्यबाट, धेरै कुना कुनाबाट साहित्यकारहरू भेला हुनुभएको रहेछ। त्यसमा मेरा परिचित पनि 10-20 जना हुनुहुन्थ्यो, अपरिचित धेर, अनि आनन्द र बहुत सन्तोक लाग्यो। कार्यक्रममा मेरी पत्नी, ऊ स्वयं पनि एक साहित्यकार हुन्, कथाकार पनि हुन्, कवि पनि हुन् उनी, अनि एक कृषि विज्ञानी हो मेरी छोरी डाक्टर रिजु स्मिता शर्मा। उनीहरूले पनि प्रत्यक्ष गरे। मेरा सबै सम्पूर्ण किताबहरूको खर्च प्रिन्टिङ गर्ने जिम्मेवारी उसैले, छोरीले नै लिएकी छन् र आज म अघि बढिराखेको छु आफ्नो बाटामा। अब बाँच्ने दिनसम्म चाहिँ कलम चाहिँ हातमा रहिरहन्छ। त्यसको लागि दायी चाहिँ विशेष गरेर छोरी दायी हो। दोष चाहिँ छोरीलाई लाग्छ। दोष गरी भन्दाखेरि गुण गरी भने पनि छोरीले गरेको हो। आसाममा पठन पाठन छैन हो, स्कुलमा पढाइँदैन। हामीहरू बाध्य छौँ अर्का भाषाको माध्यममा बोल्न, अर्को भाषा पढ्न। यी बहिनीसित मैले जिस्किएर भालने केने खबर भनेर असमियामा बोलेँ। अनि यो त आसाममा रचु जस्तै पारेर असमियामा बोलेँ। त्यो हामीलाई एउटा बाध्यता आइपरेको हो आपसमा। तर आसाममा जति नेपाली किताबहरू लेखिएका छन्, आसाममा नेपाली साहित्यको जति विकास भएको छ, दार्जिलिङ र सिक्किममा त्योभन्दा थोर छ भन्ने प्रमाण, ठोस प्रमाण मसित छ। बहादुर क्षेत्री सरको नाउँ त सुनेको होला। मरेर गएका भित्रमा विष्णुलाल उपाध्यायको नाउँ सुनेको होला, विधायक हुनुहुन्थ्यो। पुष्पलाल उपाध्याय सुनेको होला, आसामका हुन्। हामीहरू गौरव गर्छौँ, नाक हामीहरूको उच्च भएर आउँछौँ उनीहरूको नाउँ सम्झिने बित्तिकै। अरू पद्मश्री लीलबहादुर क्षेत्री, छविलाल उपाध्याय कवि, त्यो पछाडि पद्म ढकाल, डाक्टर खेमराज नेपाल, यसरी आसाममा र आसाम, मणिपुर, मिजोरम, मेघालय र यो नागाल्यान्ड, यी मिलाएर लगभग 700 साहित्यकार यो हाम्रो भेगमा जन्मिएका छन्। प्रत्येकका कृतिहरू छन्। उनीहरूले नेपालीमा पनि लेखेका छन्, अलिकति कसै कसैले हिन्दीमा वा संस्कृतमा वा अङ्ग्रेजीमा लेख्ने पनि छन्, असमियामा लेख्ने पनि छन्। मेरो आज जुन विमोचन भयो त्यो किताबमा असमिया भाषामा लेख्नेहरूको वा अन्य भाषामा लेख्नेहरूको बेहोरा पनि मैले दिएको छु। अनि हामीहरूले आफ्नो भाषामा पढ्न नपाए पनि भाषाको सेवा गर्नमा कुनै प्रकारको कमजोरी देखाएको छैन। कार्बी आङ्लाङका रण काफ्ले, केशव हुमागाई, डम्बर दाहाल, के पौडेल एकजना छन्, अरू बितेर गए। यस्ता साहित्यकारहरू कार्बी आङ्लोङले हामीलाई दिएका छन्। यी प्रमुख व्यक्ति हुन्। आसामका कुना कुनामा तिनीहरूको नाउँ मान्छेले जान्दछन्।
मुख्य अतिथि प्राक्तन doctor Govindaraj Bhattarai the North East Times समक्ष आफ्नो मन्तव्य यसरी राख्नुहुन्छ।
यो कार्यक्रम एउटा उत्साहको, सबैलाई प्रेरणाको कार्यक्रम हो। यसपालि विशेष भयो किनभने नेपालका भन्दा अझ बढी जस्तो साहित्यकारहरू, स्रष्टाहरू, चिन्तक, लेखकहरू भारतीय भूमिबाट आइदिनु भयो र उहाँहरूको कृतिहरू, उहाँहरूको वाचनहरू, उहाँको दर्शन गर्न पायो। हामीले एउटा हर्ष, ठुलो पर्व, घरमा पाहुना आउँदा जुन रमाइलो हुन्छ नि त्यस्तै रमाइलो आज हामीले भएको छ। यो मोतीराम भट्टले बाँध्नु भएको चिज भानुभक्तले सुरु गर्नुभएको, मोतीराम भट्टले अगाडि बढाउनु भएको प्रेरणाको, विशेष प्रेरणाको दिनमा केही गरौँ जीवनमा, केही चाहिँ लेखौँ, केही पढौँ, केही परोपकार गरौँ, जीवन छोटो छ भनेर 30 वर्षमा बितेर जाने मोतीराम भट्टले बसाउनु भएको प्रभावलाई साक्षी भएर हेर्न, यसलाई प्रमोट गर्न, उसलाई उत्साहित गर्न उहाँ आसामको पल्लो छेउदेखि लिएर सिक्किमदेखि दार्जिलिङदेखि आउनुभयो। यहाँहरू हामी एकदम हर्षित छौँ। यहाँ भयो, यहाँ बहिनीहरू हुनुभयो, अरू यहाँ भाइहरू टाढा टाढा उहाँदेखि दूर भूमिबाट यहाँ आउनुभयो। मलाई के लाग्छ भने हामीले काम गर्दै गरेको हाम्रो स्वीकृति पनि बढ्दै रहेछ भन्नु पर्यो। हाम्रो सूचना नपाई, हाम्रो कार्यक्रमको यस कीर्ति स्वीकृति थाहा नपाए त उहाँहरू आउनु भएन एउटा। अर्को कुरा हामी धेरै आभारी र धेरै ऋणी जस्ता भयौँ। उहाँहरूका कृतिहरूलाई यहाँ कसरी प्रचार गर्नु, हाम्रो मूल भूमि छ एउटा, त्यहाँ चाहिँ साहित्यको संस्कृतिको रक्षा हुन सक्छ भनेर उहाँदेखि आफ्ना कृतिहरू लिएर, विचार लिएर, भावना लिएर, सांस्कृतिक चिन्ता लिएर उहाँदेखि यहाँहरू आउनुभयो। टाढा टाढा बहिनी काव्य आउनुदेखि आउनुभयो। अब तेजपुरको मित्रदेवजीलाई सम्मान गरियो, गुवाहाटीका आउनुभएको छ सिलगढीबाट। यो चाहिँ के भने हाम्रो पनि त्यहाँनिर अलिकति रक्षा हुन्छ, हाम्रो पनि प्रेम हुन्छ। हामी साहित्यमा संस्कृतिमा लाग्नेहरूको त्यहाँ अलिकति सम्मान हुन्छ भनेर आउनु भएको हो। हामीले धेरै गर्न त सकेनौँ, तर आइदिँदा हामी हर्षले नाचेका।
सबै पुस्तक विमोचक, लेखक साथै अतिथिको उपस्थितिमा कार्यक्रमको सफल समापन हुन्छ। The north east टाइम्सको पक्षमा Manoj Bista, the North East Times.